2075 सालको अन्तिम दिन चैत्र 30 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको यस वर्षको बहुप्रतीक्षित चलचित्र लिलीबिलीले अग्रिम बुकिङ खुल्ला गरेको छ। चलचित्रको निर्माण पक्षले शुक्रबारबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रप्रति दर्शकहरूको उत्साहपूर्ण क्रेजलाई मध्यनजर गर्दै मल्टिप्लेक्समा बुधबार दिउँसोबाटै बुकिङ खुल्ला गरिएको हो। समाचार स्रोतका अनुसार चलचित्र लिलीबिलीलाई क्युएफएक्स सिनेमाले मात्रै 2500 दिएको बताइएको छ। त्यसैगरी उक्त चलचित्रले बिग मुभिजमा 600, सिने डी सेफमा 700, बीएसआर मुभिजमा 600, एफक्यूमा 600, क्युजमा 500 पाएको पनि बताइएको छ। समाचार सूत्रका अनुसार काठमाडौँ र मोफसलमा गरी 75 भन्दा बढी सिनेमा हलहरूबाट एकसाथ प्रदर्शन हुन लागेको चलचित्र लिलीबिली युवा स्टार प्रदीप खड्का क्रेज र चलचित्र निर्माणको दिनदेखि नै पाएको चर्चाका कारण पनि चलचित्रले इनिसियल व्यापार गर्नेमा निर्माण पक्ष आशावादी रहेका छन्। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माता गोविन्द साई, सुदीप खड्का र निर्देशक चाम्सको लगानीमा निर्माण भएको उक्त चलचित्र लिलीबिलीमा प्रदीप खड्का, जसिता गुरुङ, प्रियङ्का कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ, मणि श्रेष्ठ, ध्रुव दत्त, रितेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गरेका छन्। पहिलो चलचित्र होस्टलबाट नै स्टार नायकको उपमा पाएका नायक अनमोल केसीको बारेमा नेपाली चलचित्रको बजारमा आएका केही नकारात्मक समाचारहरूलाई मध्यनजर गर्दै नायक अनमोलले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उक्त भ्रामक समाचारमा विश्वास नगर्न अनुरोध गरेका छन्। समाचार स्रोतका अनुसार केही दिन अगाडि केही अनलाइनहरूमा नायक अनमोलले गाउँले भनेका भिखारी हुन् भनेको भन्दै भ्रामक समाचार प्रकाशन गरेपछि अहिलेका स्टार नायक अनमोलले उक्त स्ट्याटस लेखेका हुन्। उनले आफ्नो आधिकारिक फेसबुकमा लेखेका छन्, केही अनलाइन मिडियाले मैले नभनेका कुराहरूलाई हाइपोथेटिकल हेडलाइन राख्दै लेखिएको समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्पूर्णमा मेरो अपिल, यो हेडलाइन हेरेर नझुकिनु हुन आग्रह गर्दछु र समाचार बिकाउने उद्देश्यले कसैको पनि चरित्र हत्या नगरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई मेरो सम्मान र सद्भाव रहेको छ। आफ्ना बारेमा आएका त्यस किसिमको नकारात्मक समाचारले आफ्ना फ्यान र दर्शकहरूमा भ्रम नपरोस् भनेर उनले स्पष्टीकरण दिएको बताइएको छ। यति बेला नायक अनमोल चलचित्र क्याप्टेनको तयारीमा जुटेका छन्। आफूले निर्माण गरेको चलचित्रलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूमा पुर्याउन अहिले नेपाली चलचित्रका निर्माता, निर्देशक, कलाकारहरूले नयाँ नयाँ प्रचार शैली अपनाइरहेको समयमा नायिका केकी अधिकारीले निर्माती भएर निर्माण गरेको पहिलो चलचित्र कोलपुर एक्सप्रेसले पनि आफ्नो चलचित्रको प्रचार प्रसार शैलीलाई बिल्कुलै नयाँ तरिका अपनाएका छन्। वैशाख 14 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रचार प्रसारमा नयाँ तरिका अपनाएका नायिका केकीले फुडमान्डुसँगको सहकार्यमा दर्शकमा प्रत्यक्ष जानकारी पुग्ने गरी नायिका तथा निर्माती केकी र नायिका रिचा शर्माले राजधानीका केही घरहरूमा पिज्जा पुर्याएका छन्। नायिकाहरूले पिज्जाको साथसाथै चलचित्र कोलपुर एक्सप्रेसको टी-सर्ट पनि उपहार दिएका छन्। म्युजिक भिडियो हुँदै चलचित्रको निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारीको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केकी र रिचा सहित नायिका प्रियङ्का कार्की, कलाकारहरू बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ भने यति बेला नेपाली चलचित्रको गीत सङ्गीतको बजारमा चलचित्रमा समावेश गीत सियोडाउल काउ र चलचित्रको ट्रेलरले चर्चा पाइरहेको छ। 2075 सालको वैशाख 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र डमरुको डन्डीबियोको निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारलाई लिएर दौडधुपमा लागि परेका छन्। प्रदर्शनी मिति नजिकै गर्दा प्रचार प्रसारमा लागेका निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि मोफसल यात्रामा रहेका छन्। मोफसल यात्रामा रहेका चलचित्र डमरुको डन्डीबियोको निर्माण टिम यति बेला पोखरामा पुगेका छन्। चलचित्र डमरुको डन्डीबियोको प्रचार प्रसारको लागि पोखरा पुगेका खगेन्द्र लामिछानेले मैले लेख्ने र खेल्ने चलचित्र व्यवसायिकताको लागि मात्रै हुँदैन, मलाई यो विषय गहन हो भन्ने लाग्यो भने कथा लेख्छु, चल्ने नचल्ने फरक पाटो रहेको बताएको स्रोतले बताएको छ। साथै अभिनेता खगेन्द्रले चलचित्र डमरुको डन्डीबियो राष्ट्रिय खेलबाट हटाइएको डन्डीबियो खेललाई प्रमुख विषयवस्तु बनाएर निर्माण गरिएको भए तापनि उक्त चलचित्रमा पारिवारिक कथाको साथसाथै माया प्रेम पनि देखाइएको बताइएको छ। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा नोर्बी छिरिङघरले र विनोद गुरुङको लगानीमा निर्देशक छेतेन गुरुङको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा खगेन्द्र लामिछाने, बुद्धि तामाङका अलावा मेनुका प्रधान, अनुप राल, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवा, मिश्री थापा, इङ्गी होपु कोइस सुनुवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ।